यतिखेर हाम्रो बीचमा नेपाली कङ्ग्रेसका नेता अजय बाबु शिवाकोटी हुनुहुन्छ। अजय सर, नेपालीहरूले धेरै सुन्ने कार्यक्रम नेपाली बहसमा म यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार।
धन्यवाद बमजी।
होइन, अहिलेको अवस्थामा नेपाली कङ्ग्रेसको विवाद झन् मिल्न पर्ने ठाउँमा समानान्तर गतिविधिहरू भइरहेका छन् होइन, एकले अर्कालाई चाहिँ सिद्ध्याउने खेलहरू सुरु भएका छन्। ओपनली रूपमा चाहिँ नेपाली कङ्ग्रेसलाई बलियो बनाउने भन्दा पनि कमजोर बनाउने खालका गतिविधिहरू किन भए, कहाँनिर के कुरा बिग्रियो, किन मिल्न सकेन?
होइन, यो विशेष महाधिवेशनको जुन अवस्था बन्यो त्यो बेलादेखि नै पार्टीको मूल नेतृत्वले जसरी पार्टीलाई सबैलाई समेटेर लानुपर्ने अवस्था थियो अथवा पार्टीको विधानअनुसार जुन प्रक्रियाहरूबाट एउटा पार्टी सञ्चालन गर्नुपर्थ्यो त्यसमा नभइसकेपछि विशेष महाधिवेशन एउटा परिस्थिति बन्यो। विशेष महाधिवेशनलाई नरेन्द्रदेखिको बल लगाएर रोक्ने प्रयास नभएको थिएन। सबै अहिले जो जो चाहिँ अहिलेको नेतृत्वका बारेमा टिका टिप्पणी गरेर हिँडिरहनुभएका सबै नेताहरू त्यतिखेर लागेरै रोक्न खोज्नु भएकै थियो। यद्यपि त्यो विशेष महाधिवेशन सफल भयो। विशेष महाधिवेशनको यो प्रक्रियालाई निर्वाचन आयोगदेखि अदालतसम्म त्यसलाई वैधानिकता दियो र एउटा प्रक्रियाबाट अब त्यही नेतृत्वले टिकट दियो, उम्मेदवारहरू बन्नुभयो। उम्मेदवार बनेर आइसकेपछि अहिले संसदमा एउटा खालको अवस्था छ, पार्टीको एउटा ढङ्गले सञ्चालन भएको अवस्था छ। अब यसलाई स्वीकारेर जानुपर्ने ठाउँमा अब त्यो फेरि मैले अरू ठाउँमा पनि भनेको थिएँ, पार्टीभित्र पहिला पनि कतिपय सन्दर्भमा गुटगत र वैचारिक हिसाबले पनि यो विचार समूह बनेर काम गर्ने कुरालाई मैले अन्यथा मानेको थिइनँ। तर यो पार्टी कता कता नयाँ बनाउनुपर्छ, फुटाएर भने जानुपर्छ भन्ने जुन अभिव्यक्तिहरू केही दिनदेखि आइरहेका छन् र केही नेताहरूको मुखबाट यो आइरहेको छ, यसलाई पनि मैले अलिकति गम्भीरतापूर्वक लिएको छु।
हो,
यद्यपि
होइन, यहाँलाई थाहा छ नि त, जस्तो पार्टीलाई अब एक ढिक्का बनाउने, पार्टीको विवाद मिल्यो, समानान्तर गतिविधिहरू नगर्ने, पूर्णबहादुर खड्का लगायतको समूह देउवा समूहलाई चाहिँ सम्मानजनक होइन त्यो हैसियतमा चाहिँ राख्ने भन्ने ढङ्गको सहमतिको बिन्दुमा आइसकेको कुरालाई चाहिँ फेरि कहाँनिर के कुराले अड्कियो र उहाँहरू चाहिँ अलग अलग गतिविधिहरू गर्न थाल्नुभयो, उहाँहरूले समानान्तर कमिटी नै विस्तार गर्ने लाइनमा पुग्नुभयो।
अब यस्तो छ, केन्द्रीय समितिमा तपाईँले केही दिन अगाडि मात्रै मनोनयन भएका केन्द्रीय सदस्यहरू हेर्नुभयो भने
हो।
वैचारिक हिसाबले फरक फरक समूहमा रहेका, विचार समूह हिसाबले फरक फरक समूहमा रहेका नेताहरू त्यसमा समेटिनु भएको छ होइन। त्यसै समेट्ने प्रयासहरू पार्टी नेतृत्वले नगरेको होइन, गरिरहेको छ। धेरै नेताहरूसँग वान टु वान कुराकानी भइरहेको छ, सामूहिक रूपमा कुराकानी भइरहेको छ, सबैलाई समेट्ने प्रयासहरू भइरहेको छ। तर त्यति हुँदाहुँदै पनि केही नेताहरू अहिले भेला गर्ने उस गर्ने जसरी गरिरहनु भएको छ, यद्यपि उहाँहरूको त्यो कुण्ठाहरू प्रकट भइरहेको छ जस्तो मात्रै लाग्छ मलाई। र अलिकता हिजो आफूले पार्टीको सत्ता चलाउँदै गर्दा त्यसबाट इन्जोय गरिरहेको जुन समूह छ त्यो अहिले अलिकता विरक्तिको, अलिकता बढी छटपटाएको जस्तो मात्रै पनि देखिन्छ। यद्यपि हामीहरू सबैलाई समेटेर लानुपर्छ भन्ने नाममा सबैलाई समेट्ने प्रयास पनि गरेका छौँ। केन्द्रीय नेतृत्वमा आवश्यक भएका नेताहरूलाई पार्टी नेतृत्वले केन्द्रीय समितिमा समेटेर लाने प्रयास पनि गरेको छ। अझै पनि केही सदस्यहरू थप्ने क्रममै पार्टी नेतृत्व छ र सबैलाई समेटेर लाने प्रयास केन्द्रीय नेतृत्वले गरेको छ। यसरी एउटा सदाशयता राख्दा राख्दै पनि त्यो यस्तो खालको गतिविधिहरू हरकतहरू हुने कुरा चाहिँ त्यति स्वाभाविक लागिरहेको छैन। मलाई मात्र होइन कि म जिल्लामा छु अहिले दोलखामा र गाउँमा हामी हिँडिरहेका छौँ, त्यहाँका तमाम नेता कार्यकर्ताहरू पनि यस्ता खालका गतिविधि गर्ने नेताहरूको बारेमा बडो कटु टिप्पणीहरू गरिरहनु भएको छ।
हो।
त्यसैले आम कार्यकर्ताहरू, जरा तहमा रहेका नेता कार्यकर्ताहरूले के भनिरहेका छन् भन्ने कुराको बारेमा नसोच्ने र हिजो गुट चलाइरहेका नेताहरूले, पार्टीभन्दा पनि गुट चलाइरहेका नेताहरूले त्यो गुटभन्दा बाहिर निस्कन नसक्नु चाहिँ यो पार्टीका लागि पनि त्यति प्रियकर होइन जस्तो मलाई लाग्छ।
होइन, अहिलेको अवस्थामा अहिलेका गतिविधिहरू हेर्ने हो भने अब कङ्ग्रेस चाहिँ दुई चिरामा फ्याक्सन हुन्छ होइन, त्यो क्लियर नै भयो होइन अब अहिलेको अवस्थामा।
त्यसरी केही मान्छेहरू गतिविधि गर्नुभएको छ, केही नेताहरू गतिविधि गर्नुभएको छ, पूर्व पदाधिकारीहरू गतिविधि गर्नुभएको छ। यसको मतलब पुरै पार्टी दुई हुने अथवा चाहिँ त्यस्तो फ्र्याक्सन हुने भन्ने कुरा हुँदैन।
तर अब गगन थापाले अर्थात् नेपाली कङ्ग्रेसको वैधानिक पक्षले उहाँहरूलाई एक ढङ्गले आफूतिर एक एकजना नेता गर्दै आफूतिर तान्ने प्रयत्न गरिराख्नु भएको छ। खड्का पक्षलाई कमजोर बनाउने खेल चाहिँ सुरु भयो होइन अब तितरबितर पार्ने खेल सुरु भयो।
होइन, अब योभन्दा अगाडि जे जस्तो अभ्यासहरू भएको थियो, पार्टीमा गुटहरूलाई जहिले पनि संस्थागत गर्ने जुन प्रयासहरू भएको थियो, त्यो ढङ्गको अभ्यास भएको थियो, त्यो गुटगत अभ्यासलाई चाहिँ यो पटक खण्डित गर्ने भन्ने नै हो। त्यसकारणले यदि कसैले मेरो समूहबाट अथवा मेरो गुटबाट केन्द्रीय समितिमा यतिजना मनोनित गरिदेऊ अथवा अर्को गरिदेऊ भन्ने कुरा चाहिँ अहिलेको नेतृत्वले स्वीकार्दैन र स्वीकार्नुहुन्न भन्ने हो। त्यसकारणले जो कोही आफ्नो विवेकले निर्णय गर्छ र निर्णय गर्ने क्षमता आफैमा छ भन्ने मान्छ र उसले पार्टीको नेतृत्वसँग मिलेर काम गर्छ र यो पार्टीलाई यसरी अगाडि बढाउन सकिन्छ भन्ने लाग्छ र उसले आफ्नो स्वतन्त्र विचार व्यक्त गर्न सक्छ पार्टीभित्र भने उनीहरूलाई पार्टीको केन्द्रीय समितिमा पनि ल्याउने र पार्टीलाई बलियो बनाएर लिएर जाने सन्दर्भमा काम गर्ने भन्ने ढङ्गले अहिले केन्द्रीय नेताहरूको मनोनयन भएको हो। अब यदि कसैलाई त्यहाँ सोध्दै गर्दा होइन मैले उसलाई सोध्नुपर्छ, मैले मेरो समूहको नेतालाई सोध्नुपर्छ भन्ने ढङ्गले उसले पनि कसै गरी गुटलाई बढावा दिने र समूहलाई नै बल पुर्याउने खालको कुरा गर्छ भने त्यो चाहिँ अहिले स्वीकारिँदैन भन्ने नै हो मेसेज। त्यस कारणले पनि अहिले विभिन्न नेताहरू जसको मनोनयन भएको छ केन्द्रीय समितिमा, त्यो केन्द्रीय समितिको मनोनयन पनि त्यसरी नै बुझ्नुपर्छ।
अब केन्द्रीय समितिको मनोनयनको कुरा एउटा रहला, तर नेपाली कङ्ग्रेसलाई एक ढिक्का बनाउनका निम्ति पार्टी सभापतिको जुन किसिमको एक्टिभिटिज हुनुपर्ने हो, जुन किसिमको क्रियाकलाप हुनुपर्ने हो, सबैलाई मिलाएर लैजानुपर्ने जुन उत्तरदायित्व उहाँमाथि हो, उहाँले पनि एक्सन गर्न नसक्नु भएकै हो त्यस अहिलेको अवस्थामा।
त्यो चाहिँ सबै कुरा सत्तामा नदेखिएको होला, तर पार्टी सभापति र पार्टी सभापति सँगसँगै केन्द्रीय पदाधिकारीहरूको पङ्क्ति र उहाँहरूले जिम्मेवारी दिएअनुसार केन्द्रीय समितिका कैयन नेताहरू सबैजना यो पार्टीलाई बलियो बनाउन, एकताबद्ध बनाउन उहाँहरूले आफ्नो ठाउँमा भूमिका खेलिरहनु भएको छ। खास गरी यसमा पार्टी सभापतिले नै र विशेष गरी उपसभापति विश्वप्रकाश शर्मा, पुष्पा भूषाल, त्यसै गरी महामन्त्रीहरू र पार्टीका पदाधिकारीहरू यसमा गम्भीरतापूर्वक लागिरहेको छ। पार्टी सभापतिले खटाएअनुसार धेरै नेताहरू यसमा काम गरिरहनु भएको छ र पार्टीलाई बलियो बनाउने सन्दर्भमा, पार्टीलाई एकताबद्ध बनाउने सन्दर्भमा सबैले आफ्नो ठाउँमा भूमिका खेल्नुभएको छ। वान टु वान मिटिङहरू गर्नुभएको छ, नेताहरूको पूर्व पदाधिकारीहरूको घर घर गएर सम्झाइरहनु भएको छ, सहकार्य गर्ने प्रस्ताव राखिरहनु भएको छ। यति हुँदाहुँदै पनि अब फेरि एकपछि अर्को प्रस्तावहरू, अर्को चाहिँ विषयहरू थप्दै जानुभयो भने चाहिँ त्यो उहाँहरूलाई पनि त्यसको प्रश्न सोध्नुपर्ने हुन्छ। तपाईँहरूलाई चाहिँ पार्टी एकताबद्ध बनाउने कुरामा तपाईँहरूको इन्ट्रेस्ट नभएको हो कि होइन? हो भने तपाईँहरू किन यो विषयहरूलाई बढाउने कुरामा मात्र लागिरहनु भएको छ, यसको निकास दिने कुरामा किन लागिरहनु भएको छैन भन्ने प्रश्न आम कार्यकर्ताले अब सोध्नुहुन्छ। मतदाता शुभेच्छुकहरूले सोध्ने अवस्था आउँछ।
अहिलेको अवस्थामा चाहिँ अब सरकारले जुन किसिमले नीति कार्यक्रम हिजो बहुमतले पारित गरेको छ होइन, प्रधानमन्त्रीको चाहिँ संसदमा उपस्थिति खोजिरहनु भएको थियो विपक्षी दलहरूले, सांसदहरूले, उहाँ चाहिँ संसदमा उपस्थित हुनु भएन, उहाँले अर्थमन्त्रीले नै नीति कार्यक्रमको जवाफ पनि फर्काउनु भयो। संसदीय पद्धति र लोकतान्त्रिक प्रक्रियामा चाहिँ क्रमभङ्गतै गर्न खोजिया हो रासपाले।
यस्तो छ, रासपाले प्रतिनिधि सभामा उसको बहुमतको आधारमा पारित गरे पनि राष्ट्रिय सभामा रासपाको सिङ्गल सिट पनि नभएको ठाउँमा अहिलेको प्रतिनिधि सभाको विपक्षी दलहरू मात्रै रहेको राष्ट्रिय सभाबाट उनीहरूको अनुपस्थितिमै पनि संसद नीति तथा कार्यक्रम पास गरेको छ त। भनेको मतलब त्यो नीति तथा कार्यक्रम देशको नीति तथा कार्यक्रम सरकारको ल्याए पनि देशको नीति तथा कार्यक्रममाथि केही आफ्ना रिजर्भेसनहरू पार्टीहरूको होला, दलहरूको होला, त्यसमा सरकारले सुनोस् भन्ने कुरा न हो, सरकारको नेतृत्वले सुनोस् भन्ने कुरा हो। अब सरकारको नेतृत्व
होइन, तर प्रधानमन्त्रीको अनुपस्थितिलाई लिएर चाहिँ निकै ठुलो बखरा भइरहेछ नि त संसदमा।
होइन त्यो अभ्यास परम्पराहरूलाई नबुझ्ने अथवा त्यो अभ्यास परम्पराहरूलाई खण्डितै गर्छु भनेर हिँड्ने सोच राख्नेहरूलाई त अब मूर्खसंग राम पनि डराउँछन् भनेको जस्तै हो कि यो। अब होइन भने त एउटा अभ्यास परम्परालाई खण्डित गरेर हिँड्दै गर्दा के चाहिँ उपलब्धि हात लाग्यो त आजको दिनमा, ल मलाई भन्नुहोस् त, अथवा आम नागरिकलाई यसको बारेमा बताउनुहोस् त। अहिले प्रधानमन्त्रीले त्यहाँ गएर त्यो हिजोको हाम्रो संसदीय अभ्यास परम्पराको विपरीत गरेर म बोल्दै बोल्दिनँ, म जाँदै जान्न, म उपस्थितै हुन्न भनेर मेरो गोरुका 12 टका गर्दै गर्दा खासै उपलब्धि चाहिँ के भयो त देशका लागि? मलाई यति भनिदिनुहोस् न। देशको लागि उपलब्धि हुने कुरामा काम गर्दै गर्दा कसैले विरोध गर्ने कुरा त्यो बिल्कुल उचित थिएन पनि भन्न सकिन्छ। तर यो आखिर प्रधानमन्त्रीले गर्ने कुरा के हो? प्रधानमन्त्रीले गर्ने संसदमा सांसदहरूसँगको छलफल, संवाद, कूटनीतिक निकायका मान्छेहरूसँग होइन, त्यसपछि विदेशीहरूको त्यो नेतृत्व आउँदा उनीहरूसँग छलफल गर्ने, प्रधानमन्त्री कार्यालयमा बसेर सचिवहरू, अरू अरू मन्त्रालयका निकायहरू, संवैधानिक अङ्गहरूसँग बसेर छलफल गर्ने, देश चलाउने विषय त त्यही पो होला त। तर संसदलाई खास गरी व्यवस्थापिका, कार्यपालिका, न्यायपालिकाका नेतृत्वहरूसँग छलफल गर्ने, तर एउटा कार्यपालिकाको प्रमुख व्यवस्थापिकामा जाँदै जाँदैन, त्यो व्यवस्थापिका संसदकै प्रतिनिधि भएर कार्यपालिकाको प्रमुख भएर गएको व्यक्तिले त्यो व्यवस्थापिका संसदलाई नै बाइपास गर्छ भने त्योभन्दा त्यो बुझेको भन्ने कि नबुझेको भन्ने, हेपेको भन्ने कि त्यसले अर्को नयाँ अभ्यास सुरुवात गरेको भन्ने, नयाँ अभ्यास सुरुवात गरेको भने के हो त नयाँ अभ्यास? संसदमा बोल्दै नबोल्ने चाहिँ नयाँ अभ्यास हुन्छ। जहाँ बोल्नकै लागि बाहिर सोसियल मिडियामा बोल्नुभन्दा संसदको प्लेटफर्ममा बोल्ने कुरा महत्त्वपूर्ण हो। त्यो आधिकारिक
यसको मतलब संसदलाई फेस गर्न नसकेर हो प्रधानमन्त्री संसदमा नगएको?
बोल्न सकेको भए त आएर बोल्नुहुन्थ्यो होला नि त, फेस गर्न सकेको भए त आएर बोल्नुहुन्थ्यो होला नि त, किन बोल्न नसके?
दुईटै सरकारको प्रधानमन्त्रीलाई यति पनि ज्ञान छैन होला र भने।
देखिएन त। देखिएको भए यदि उहाँको ज्ञान भइदिएको भए अथवा उहाँलाई त्यो कुराको त्यो महसुस भएको भए त्यो सोसियल मिडियामा फेसबुकमा लेखिदिएको भरमा त्यो डलर कमाउने मात्र कुरा दिमागमा आएको जस्तो देखियो कि। अस्ति आयो नि तपाईँको देख्नुभयो नि सोसियल मिडियामा उहाँले स्ट्याटस लेख्दै उहाँले यति डलर कमाउनु भयो भने सार्वजनिक बहसको विषय हुन्छ, उहाँले लगाएको जुत्ताको बारेमा सार्वजनिक बहसको विषय हुन्छ, उहाँले आएर नबोल्नेको विषय सार्वजनिक बहसको विषय भइरहेको बेलामा उहाँ आएर बोल्नु पर्दैन के यो चाहिँ सोसियल मिडियाको खपतको विषय मात्र हो संसद?
हो।
सोसियल मिडियामा जे बोल्दैছি मेरो संविधानै त्यही हो, मेरो गतिविधि नै यही हो, सोसियल मिडियाबाट तिमी हेर, तिमीहरू मन लाग्यो हेर, मन लाग्यो नहेर। म संसदमा आएर उहाँको बाँकी किन फुट्दैन? बालेन भन्ने हो कि बोलेन भन्ने हो? अब उहाँको नामै बालेन भन्ने छ, तर काहीँ बोल्दैन हुन्न, उहाँको नाम बालेन हो कि बोलेन हो कि?
हस् हस् अजय बाबु शिवाकोटीजी, यहाँको महत्त्वपूर्ण समयका लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार। उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता केन्द्रीय सदस्य अजय बाबु शिवाकोटी। आदरणीय श्रोता, नेपाली बहसमा छोटो विश्राम लिन्छौँ, विश्रामपछि पुनः उपस्थित हुनेछौँ।